नेपालमा कम प्रतिस्पर्धा भएको व्यवसाय अनि त्यसपछि चाहिँ सकेसम्म 1-2 वर्षमा चाहिँ लगानी फिर्ता गर्ने सम्भावना बनेको र भविष्यको माग रहेको र थोरै लगानीबाट पनि प्रोजेक्ट सुरु गर्न सकिने, जुन पाइलट प्रोजेक्ट हो नीति अपनाउन सकिने, अनि त्यसपछि फेरि तपाईँको नयाँ एउटा व्यावसायिक आइडिया लिएर हामीले काम गर्न पनि सकिने, जुन चाहिँ एउटा इभी स्कुटर अथवा इलेक्ट्रिकल भेहिकल सेयरिङ बिजनेस। यस सम्बन्धी मैले तपाईँलाई चाहिँ यसका जुन चाहिँ व्यावसायिक रणनीतिका कुराहरू, आम्दानी र नाफाका कुराहरू, हैन, प्रारम्भिक लगानीका कुराहरू, फिर्ता सम्भावनाका कुराहरू, यसका फाइदाका कुराहरू, यी सम्पूर्ण कुराहरू चाहिँ यस भिडियोमा तपाईँलाई म प्रस्तुत गर्नेछु, जसले चाहिँ तपाईँलाई यदि नयाँ ट्रेन्डमा व्यवसाय गर्न चाहनुहुन्छ भने एकदम ठुलो फाइदा गर्ने गर्दछ। र अब यसै विषयमा चाहिँ अब हामी व्यावसायिक पाटोतिर लागौँ, जहाँ छ जुन चाहिँ व्यावसायिक परिचय। अब यो व्यावसायिक परिचयमा चाहिँ मैले के दिन सक्छु भने यसमा चाहिँ मेन कुरा तपाईँको बढ्दो सहरको कुराहरू भयो, हैन, सहरीकरणका कुराहरू भयो, अनि त्यसपछि चाहिँ छोटो दूरीमा चाहिने सेवाका कुराहरू भयो। मान्छेहरूसँग लाइसेन्सहरू प्राय गरेर बनिसकेका हुन्छन्, धेरै व्यक्तिहरूसँग हुन्छ, उनीहरूले स्वेच्छाले आफ्नो तरिकाले चाहिँ कोही पनि जस्तो भेटघाटका कुराहरू भए, घुमघामका कुराहरू, अपरझट जानुपर्ने कुराहरू भयो, यस्तो ठाउँमा चाहिँ कहिलेकाहीँ आफूसँग साधन घरमा भएर पनि अर्को व्यक्तिले युज गर्यो भने उसलाई आवश्यक परेका बेलाहरू हुन्छ। यस्तो बेलाहरूमा एउटा सेवा दिनको लागि प्रयोग गरिने एउटा माध्यम हो। र अर्को कुरा के छ भने यसका सिस्टमहरू फेरि कसरी अपग्रेड हुँदै जानेछ भने जस्तो तपाईँको कन्ट्याक्ट पोजिसन भनेको अथवा तपाईँले ग्राहकलाई खिच्ने कुराहरू भनेको तपाईँको चाहिँ जस्तो क्युआर सम्बन्धीका कुराहरू भयो, एपहरू सम्बन्धी भयो, जसरी चाहिँ अहिले तपाईँले पठाओका भयो, होइन, यो विभिन्न तरिकाबाट चाहिँ जोइन हुनुहुन्छ, त्यही सिस्टम चाहिँ अलिकति टेक्निकल प्रविधिमा गएर चाहिँ यो व्यवसाय अगाडि बढाउन सकिन्छ। र अर्को कुरा के छ भने यो चाहिँ सानो क्षेत्र भन्दा पनि अलिकति व्यस्त क्षेत्रहरूमा, जस्तो चाहिँ बाहिरबाट बढी व्यक्तिहरू आउने र उनीहरूले भेटघाट गर्नुपर्ने यस्ता समयहरू, यस्ता स्थितिहरूमा यो चाहिँ अति उत्तम हुनेछ। र त्यसैले अब यो व्यवसाय उत्तम हुन्छ भन्ने कुरा त गरियो, तर उत्तम हुन्छ भनेर मात्रै पनि भएन। अब यसमा कस्ता किसिमका लगानी लाग्छन्, के हो यसको आधार, अब यो तर्फ हामीले चाहिँ ध्यान आकर्षण गरौँ। र सबैभन्दा पहिलो कुरा के आउँछ भने प्रारम्भिक लगानीको कुरा आयो। अब यो प्रारम्भिक लगानी अथवा यो इन्भेस्टमेन्ट भनेको के हो भने तपाईँले चाहिँ जुन चाहिँ मैले यसमा चाहिँ सुरुको तपाईँले बिजनेस सुरु गर्दाखेरि अब 5वटादेखि 10वटासम्म तपाईँले स्कुटर लिएर यसलाई व्यावसायिक रूपमा सुरु गर्नुभयो भने तपाईँले चाहिँ 7देखि 12 लाख अथवा प्रति स्कुटर तपाईँले चाहिँ 1.5 लाखदेखि 2 लाखसम्मको लगानी गर्नुपर्ने हुन्छ। र तपाईँ किस्ताको सिस्टममा पनि जानुहुन्छ अथवा तपाईँको फ्रेन्चाइजी सिस्टम, यो विभिन्न त्यसलाई घटाउने नीति हो है, लगानी घटाउने नीति। र अब यसै गरी अर्को कुरा के आउँछ भने तपाईँको चार्जिङ स्टेसन चाहियो नि, फेरि अब फ्युअलको काम गर्नुपर्छ होइन, अनि त्यसपछि यसको लागि चार्जिङ स्टेसन र ब्याट्रीको लागि तपाईँले चाहिँ 2 देखि 3 लाख रुपियाँ छुट्याउनु पर्ने हुन्छ। र यसै गरी गएर फेरि अब अर्को कुरा के आउँछ भने अलिकति आधुनिकतामा जानु पर्यो नि त होइन, त्यो हुँदाखेरि मोबाइल एप होइन, यस सम्बन्धी जस्तो बुकिङ सिस्टमको लागि यसमा चाहिँ तपाईँले 1 देखि 2 लाख रुपियाँ, तर यो के हुन्छ सधैँ अपडेट गर्नुपर्छ, सर्भिसिङका कुराहरू आउँछन्, यी सम्पूर्ण कुराहरूलाई गरेर तपाईँले 1 देखि 2 लाख रुपियाँ जुन बजेट छ त्यो बजेट चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ। र अर्को कुरा फेरि के आउँछ भने तपाईँको मार्केटिङ प्रचार, अब सुरुमा त्यत्तिकै त थाहा हुँदैन, छिटो गर्नुपर्ने हुन्छ, भाडाले चाहिँ उता ऊ समय खाइरहेको हुन्छ, बुस्ट गर्नुपर्छ होइन, त्यो कारणले गर्दाखेरि यता फेरि तपाईँले 50,000देखि 1 लाख रुपियाँ चाहिँ यो तपाईँको मार्केटिङ प्रचारको लागि चाहिँ यतातिर तपाईँले छुट्याउनु पर्ने हुन्छ। र अर्को कुरा के आउँछ भने प्रशासन र कानुनी इजाजत सम्बन्धीका कुराहरू आउँछ। अब यसमा फेरि तपाईँले चाहिँ लगभग अब यो प्रशासन सम्बन्धी 50,000देखि 1 लाख रुपियाँ फेरि तपाईँले यसमा पनि छुट्याउनु पर्ने हुन्छ। अब मेन मोटामोटी चाहिँ यस्तै किसिमको योजना तपाईँसँग चाहिन्छ। यसलाई विस्तृत डिटेलको रूपमा जान अझै भित्री कुराहरू धेरै छन्, ती कुराहरू तपाईँका समय, मेहनत, परिश्रम, खोजी यताउता यी धेरै कुराहरू आउने गर्दछन्। तर मेन एउटा चाहिँ सोच हुन्छ नि, त्यो सोच यो किसिमको जान्छ है त, उपयुक्त छ कि छैन भनेर तपाईँले यसलाई चाहिँ निर्णय लिन सक्नुहुन्छ। लगभग 12 लाखदेखि 20 लाखसम्मको बजेट आउँछ, जुन चाहिँ 5 देखि 10वटा स्कुटरको कुरा गरेको थिएँ। र अब यसै गरी फेरि हामी अब अर्को स्टेपमा केमा जाउँ भने यसको चाहिँ आम्दानी र नाफा अथवा रेभेन्यू एन्ड प्रफिटको विषयमा।
अब यो रेभेन्यू र प्रफिटको विषयमा के हुन्छ भने सबैभन्दा पहिलो कुरा हामीले कमाउने माध्यम भनेको त के हो, भाडा नै हो, हैन। जस्तो 1 किलोमिटरको 10 देखि 15 रुपियाँ अथवा तपाईँले चाहिँ जस्तो प्रति घन्टा 50 देखि 80 रुपियाँ, यो तपाईँले क्लेम गर्ने, यसमा चाहिँ थपघट होला है। यो मैले चाहिँ एउटा अनुमानित बिचको भाग चाहिँ लिएको हो। अनि यसै गरी गएर अर्को कुरा के आउँछ भने तपाईँको दैनिक एक स्कुटर चाहिँ तपाईँले चाहिँ औसत प्रयोग चाहिँ तपाईँले 30 देखि 50 किलोमिटर अथवा 5 देखि 8 घन्टाको तपाईँको प्रयोग भयो भने तपाईँले दैनिक आम्दानी कति गर्नुहुन्छ भने 5000 देखि 8000 सम्मको तपाईँले दैनिक आम्दानी गर्न सक्नुहुन्छ। र अब यो आम्दानी जुन छ नि त्यसलाई चाहिँ मासिक रूपमा तपाईँ जानुभयो भने तपाईँले चाहिँ 1 लाखदेखि 2 लाखसम्मको तपाईँले मासिक टोटल इन्कम गर्न सक्नुहुन्छ। तर यसमा खर्च पनि त हुन्छ नि, इन्कम मात्रै त हेरेर भएन। अब खर्चमा तपाईँको चाहिँ जस्तो रेखदेखका कुराहरू हुन्छ होइन, चार्जिङका कुराहरू आउँछ, कर्मचारीका कुराहरू आउँछ, लिजका कुराहरू आउँछ होइन, त्यो जुन चाहिँ भाडाका कुराहरू आउँछ, अनि आफ्नै तलबका कुराहरू आउँछ, यी सम्पूर्ण कुराहरू पनि आउँछ, त्यो पनि हामीले कटाउनु पर्ने हुन्छ। र यो गर्दाखेरि यसलाई चाहिँ हामीले केही प्रतिशत यो कटाएर हामी अगाडि जाँदाखेरि हामीले चाहिँ रिटर्न अन इन्भेस्ट भन्छ नि, ROI भन्छ नि, त्यो चाहिँ तपाईँले 1-2 वर्षमा चाहिँ लगभग तपाईँले प्रारम्भिक लगानी फिर्ता गर्न सक्नुहुनेछ। यो यही किसिमले बनाइएको एउटा रणनीति हो र यही किसिमले अगाडि जाने गर्दछ। भनेपछि अब यो व्यवसायमा यदि तपाईँसँग सोच छ र यो तरिकाको मोडलमा जान्छु भने यसको चाहिँ अब गहिरो अध्ययनमा चाहिँ अब तपाईँको रेटका कुराहरू आउँछ, मेन कुरा, ती कुराहरूलाई चाहिँ कसरी डाउन गर्दै जाने अथवा आफ्नै घर मिल्दो छ भने त्यसैबाट सुरु गर्ने कि, तर हल्का आरामले गर्न सकिने व्यवसाय चाहिँ हो। तर काम गर्दाखेरि के गर्नुपर्ने हुन्छ भने थोरैबाट सानोबाट गर्ने, एक दुईवटाबाटै सुरु गर्ने। कस्तो हुन्छ त्यसको माग अनुसार इन्कम आउँदै गऱ्यो भने त्यसलाई रिइन्भेस्ट गर्ने, जुन धेरै भिडियो हेर्नुहुन्छ त्यहाँ भनिन्छ नि, जुन आम्दानी आउँछ त्यसलाई पुनः लगानी गर अनि बचेको केही प्रतिशत मात्रै खर्च गर भन्ने जुन नियम छ त्यो नियम अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। र यति मात्रै होइन, अब यसका चाहिँ फाइदाका विषयहरूमा जुन एडभान्टेजका कुराहरू है, अब यसमा चाहिँ तपाईँको सहरमा उच्च माग, कसरी उच्च माग भनेर भनेको भन्नु होला। यो के छ भने जुन बाहिरतिरका अरू फरेनर कन्ट्रीहरूमा चाहिँ यो सेवा सुरु भयो, किनकि त्यहाँबाट सुरु भएका कुराहरू भोलि बिहान तिनै कपिराइट भएर नेपालमा आउने हुन् र नेपालमा आइसकेको पनि कता कति आइसकेका पनि होला, तर अझै पनि के छ भने यसको बढ्दो मागको कुरा छ र मान्छेलाई थाहै छैन कि यसरी पनि भाडा पाइन्छ भन्ने थाहा छैन नि। जब थाहा हुन्छ यसको चाहिँ हाई रूपमा अगाडि बढ्दै जान्छ। जस्तो चाहिँ हिजो बिहान फेसबुक सुरु गर्दा पनि त तपाईँको पहिला सुरुमा तपाईँले एकाउन्ट खोल्नुभयो, दुई चारजना घरका परिवार साथी थिए, गर्दा गर्दै अहिले त 100-200 पुग्यो होला। यो यसै गरी बढ्दै जाने एउटा त्यस्तो खालको नीति हो। र अर्को कुरा फेरि के छ भने जुन तपाईँले एउटा सिस्टम छ नि, सिस्टममा चाहिँ मोबाइल एपबाट चाहिँ बुकिङ गर्ने, तपाईँले भोलि बिहान फेसबुकबाटै तपाईँले लिङ्कहरूबाट युज गर्न सक्ने, अब एकदम सुविधाजनक भयो, मान्छेको समयका बचतका कुराहरू भयो, पैसाका बचतका कुराहरू भए, यी सम्पूर्ण कुराहरू। र मान्छेले फेरि अर्को कुरा के भयो भने बढी बार्गेनिङ गर्नुभन्दा तपाईँको पहिले फिक्स गर्ने होइन। अब मोबाइल पेका सिस्टमहरू छन्, उतिखेरै तपाईँले पे हुने होइन, बुकिङ सिस्टमहरू, हामी 5जना साथीहरू छौँ, 5जनालाई 5वटा चाहियो है, यस्ता किसिमका बुकिङहरू। यो के छ भने एउटा सिस्टममा चाहिँ हामीले ढाल्दाखेरि के हुन्छ भने एउटा नवीनतम प्रविधि छ नि, यो प्रविधिमा पनि हामी फड्को मार्नेछौँ अथवा टेक्नोलोजीमा अगाडि बढ्नेछौँ। र अर्को कुरा फेरि के हुन्छ भने तपाईँको भोलि बिहान गइसकेपछि फेरि अप्रसिद्ध जुन ब्रान्डहरू छन् नि, यी ब्रान्डहरूले के गर्छन् भने आफ्नो व्यवसायको कम्पिटिसनलाई अगाडि बढाउनको लागि फ्रेन्चाइजी, त्यही अनुसारको सेवाका कुराहरू, त्यही अनुसारको चाहिँ तपाईँलाई दिने चाहिँ अरू सुविधाका कुराहरू, यी कुराहरू पनि अगाडि बढ्दै जान्छ। त्यो अलिकति कम्पिटिसन भइसकेपछि यो बजारमा आउने गर्दछ। त्यति बेला के हुन्छ, मूल्य चाहिँ डाउन हुँदै जाने गर्दछ, यतातिर चाहिँ सेवा चाहिँ बढ्दै जाने गर्दछ। उनीहरूलाई चाहिँ प्राय गरेर फाइदै हुन्छ, किनकि उनीहरूको अहिले सङ्ख्या कम छ, मूल्य बढी छ, पछि फेरि के हुन्छ, सङ्ख्या बढ्छ, मूल्य कम हुन्छ, तर आम्दानी मेकअप गरिरहेको हुन्छ। व्यापार प्राय गरेर यस्तै मोडलहरूबाट आधारित गरिएको हुन्छ। र अर्को कुरा फेरि राम्रो पक्ष के देखिन्छ भने एउटा सामाजिक कुराहरू भयो, इकोका कुराहरू भयो, त्यो मात्रै नभएर भोलि बिहान तपाईँ चाहिँ यसैलाई चाहिँ अलिकति अपसेलिङ गर्न चाहनुभयो भने तपाईँको साइकलहरूदेखि लिएर मोटरसाइकलदेखि लिएर कारहरू, सम्पूर्ण सेवाहरू अनि वासिङका सेवाहरू, यस्ता सम्पूर्ण कुराहरूलाई तपाईँले त्यसैमा एड गर्दै गर्दै गएर एउटा ठुलो बिजनेसको रूपमा स्थापित हुन सक्नुहुन्छ। र त्यही अनुसार तपाईँको एपले राम्रो र अलिकति राम्रो प्रभाव देखाउन थाल्यो भने त्यही अनुसार जहाँ सहरहरूमा चाहिँ यो चेतना जसरी अगाडि बढ्दै जान्छ त्यही अनुसार शाखाहरू विस्तार गर्दै जानुहुन्छ। अनि के हुन्छ, तपाईँको एउटा शाखामा तपाईँले यो काम गर्नुभयो, यो गर्नुभयो भने जस्तो चाहिँ यो ठाउँमा कुनै समस्या भएर यहाँ चलेन भने पनि यहाँकोले मेकअप गर्ने बिजनेस रणनीति भनेको यही हो कि एकै ठाउँबाट भन्दा धेरै ठाउँबाट तपाईँले भोलि बिहान 10वटा शाखाबाट होइन, महिनामा तपाईँको चाहिँ लगभग तपाईँले 50,000 रुपियाँ कमाउनु भयो भने पनि 10वटा 5 लाख हुन्छ। यो किसिमको चाहिँ एउटा मोडल चाहिँ यसमा तयार पारिएको हुन्छ। यही विषयमा तपाईँलाई जानकारी गराउँदै म यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।